राति हिँड्न पाइँदैन। तपाईँ हिँड्नुभयो कहाँ?
हाम्रो नेपाली कङ्ग्रेस।
तपाईँ गएर आउनुभयो कहाँ गएर आउनुभयो?
हामीले कसैले
तपाईँ कहाँ गएर आउनुभयो? सर, मेरो कुरा जवाब, तपाईँ कहाँ गएर आउनुभयो अहिले?
तपाईँ अङ्कल मान्छेले सरी माग्ने।
यो वार्डमा देखिनु
ल भयो त, मैले भने त यार।
साँच्चै भनेको 7 नम्बर वार्डमा हेत्तेरिका नभन्नु क्या। हो भाइ भन्नु, हो भाइ भन्नु, हेत्तेरिका होइन क्या। हो हाम्रो नेपाली कङ्ग्रेस।
भाषण गर्नु पाउनुहुन्छ?
तपाईँ प्रतिनिधि भएर भाषण गर्नु पाउनुहुन्छ?
मिल्दैन।
होइन, मिल्दैन।
तपाईँ राजीनामा आउनु यार। राजीनामा दिएर आउनु न, भोलि
एउटा प्रतिनिधि भएर
दाइ, राजीनामा दिएर आउनु क्या तपाईँ?
तपाईँको त प्रतिनिधिको त 24 आवर जब हो त हौ। हेलो सर, तपाईँको त 24 आवर जब हो त हौ सर।
फिल्डमा आउनु न।
तपाईँको त 24 आवर जब हो त। तपाईँ प्रतिनिधि भइसकेपछि है जनताको लागि 24 आवर किनकि नियम कानुन हामीले पनि पढेको छौँ राम्ररी।
तपाईँ राजीनामा दिएर आउनु, महाकसम दाइ। एक भोट आउँछ मेरो मात्रै आउँछ।
तपाईँ जतिको कानुन मैले पनि पढेर आएको छु।
एक्सक्युज हुँदैन, एक्सक्युज हुँदैन।
आचार संहिता किन पालना गर्नुहुन्न तपाईँहरूले? तपाईँहरूलाई लाग्दैन आचार संहिता के?
बाबा गल्ती भयो।
गल्ती होइन।
होइन।
ल यसलाई करेक्सन गर्ने
हुन्छ तपाईँहरूको।
करेक्सन होइन, तपाईँलाई
फलो गरेको।
कहाँ यसरी पाइन्छ त अनि?
पाइँदै पाइँदैन।
यो त अनि यो कल मलाई अब मेसेज ग्रुपमा मेसेज आयो अनि हतार हतार निस्केर बाहिर आएको।
त्यसलाई लिएर हिँड्नुभयो भने
नलाने आउँदिन भनेपछि
दाजु, त्यसलाई लिएर हिँड्नुभयो भने कस्तो माहौल खराब हुन्छ।
मैले यति
कसले फालेको यो चाहिँ?
यो गाडीले कसले फाल्छ?
गाडीले फालेको।
नेपाली काङ्ग्रेस।
एउटा जनप्रतिनिधि भएर
भोट कहाँ छ? 7 बजीदेखि भोट के लाग्छ हो सर? के लाग्छ तपाईँलाई? पुरानो जमाना जस्तो लाग्छ अहिले?
हामी त यता त्यो मन्दिर पुगेर आएको।
अहिले केही भएन कसले भन्ने?
हामी भोट मागेरै आएको होइन।
तपाईँलाई गाडी रोक्नु भनेको दाजु,
12 महिनामा तपाईँले
दाजु, तपाईँलाई रिक्वेस्ट गर्छु,
खोलौँ।
देखि बाइक
भित्र अझै छ भित्र।
दाइ, चाबी यहाँ छ, चाबी खोल्नु।
अगाडि बाइक त्यसमा त अगाडि बाइक।
अनि यो सबै लिएर हिँडेको छ।
यस्तो लिएर हिँड्न पाइन्छ?
पाइँदैन, पाइँदैन भनेको छ आचार संहिताले। उहाँलाई निर्वाचन आयोगलाई फोन गर्नु।
पाइन्छ।
पाइँदैन भनेको, पाइँदैन भनेपछि त पाइँदैन नि।
लाउनु नि त्यो निर्वाचनमा ल्याउनु मन नपर्छ।
अनि यहाँ कहाँ पुगेर आउनु
निर्वाचन आयोगलाई फोन गरौँ न।
प्रचार जात्रा घर घरमा
अहिले 7
आचार संहिता लागू हुन्छ नि हौ।
लागू भइसकेपछि घर घरमा गएर पैसा बाँड्ने हो कि यो किताब बाँड्ने हो? यो एसएलसीको रिजल्ट आउनेवाला छ, त्यही भएर किताब बाँड्नु भएको, पैसाको रिजल्ट आउने हो कि के को रिजल्ट आफै हामीले भन्नु पर्दैन। चुनाव लागेको छ, चुनावको बेला यस्तो किताब किन बाँड्दैछन्?
होइन, माथि फोन गर्नुपर्छ, हामी आफैले फोन गर्छौँ।
मिल्दैन दाजु। अब जनप्रतिनिधिहरू हेर्नु भएको छ, भोट मागेर पनि दिनभरि घोषणा पनि गरेर हिँड्नु भएको छ होइन? उहाँहरूको गाडी।